ल आज चाहिँ सानी दिदीहरूकोमा चाहिँ यो खालको मैले चाहिँ पोर्क लिएर आएको ल। यो चाहिँ प्रायः जस्तो डबल टू स्पाइसीमा थुक्पामा चाहिँ वाउ नै हुन्छ। हामीले पहिला अफ the क्यामेरामा खाएको थियो, तर अहिले युट्युब खोलिकन चाहिँ हामीले निकै भयो नखाएको, अफ दमा पनि खाएको थिएन, अनमा पनि खाएको थिएन कि। अनि हिजो सधैँ खाने मासु नरहेछ कि पोर्कको, त्यही भएर चाहिँ अब यो चाहिँ पोर्क त फ्रेस नै पोर्क हो, सुँगुरको मासु। तर यो खालको चाहिँ अचारले किन्नु हुँदैन, किनभने यो चाहिँ कस्तो भने फलमासु ज्यादा हुन्छ अनि हड्डी खुड्डी मिसिँदैन। हामीले ल्याउँछ थ्री पिसवाला क्या, बोसो अनि फलमासु मिसेको हुन्थ्यो। अनि यो लिएर आएको कान्छीले, मैले यो लिएर आएँ, कान्छी यसो झोलाएर खाने भनेको नाक लोपार्दै थियो कि उसले पनि, उसको नाक पनि परत्तै पारेर लोपार्दै थियो। अनि मैले यसो सोचेँ यो चाहिँ आज नखाउँ भनेर। अनि आज चाहिँ यो खालको चाहिँ मैले दुईवटा लिएर आएको छु यो है। यो फ्रेसभन्दा चाहिँ अलिकति पैसा चाहिँ अलिकति महँगो नै हो, तर यो चाहिँ म परपर भुट्छु। प्रायः जस्तो मैले झोलहरू नलाउने मात्रै मैले परपर नै पानी बिना लाउँछु जे चिजको पनि है। तर मैले झोल लाउनु छ भने चाहिँ पानी लाउँदै मैले पकाउँछु। ल यो खालको मासु चाहिँ मैले लिएर आएको छु। यो चाहिँ मजाले मजाले परपर दुईवटा तरिकाको पकाउँछु। अनि त्यस पछाडि यो कोरिएन्डर भयो अथवा के भन्छ यसलाई, धनियाँ है, ट्याक्क यो मुलासँग चाहिँ कुट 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 गरेर लगाउँछु। अनि त्यस पछाडि चाहिँ मुसुरीको दाल। ल यो मुसुरी दाल चाहिँ म धुइदिएको रेडी गर्छु। सही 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 लगाएर लसुन ससुन लगाएर चाहिँ म च्याट्ट आज चाहिँ दुईवटा सुँगुरको मासु बेलीवाला ट्याक्क बोसोहरू मिसेको देख्नुहुन्छ होइन। खाँदा चाहिँ टेस्ट कस्तो हुन्छ भरे खाने ठाउँमा भन्छु ल। बोसो दारी त मजाको लिएर त है, सधैँ खालको यो ल्याउने चाहिँ हामीले नपाएको भएर यो लिएर आएको ल मैले। यसको जुङ्गादारी रहेछ के, जुङ्गादारी अलिक त पोलिदिनु पऱ्यो नि। तर यो मासु हेर्दा यसको तेलहरू बगेको देख्दा वाउ छ जस्तो छ है, छन चाहिँ। भरे खाँदा चाहिँ टेस्ट कस्तो छ, पर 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 पानी बिना पानी लगाएर मजाले फ्राई गर्छु ल। सधैँ खाने जस्तो मासु नभएर मैले यो खालको लिएर आएको। मैले भने अस्ति अफ the camera पनि खाँदा खाएको हो, तर यस्तो टेस्ट पाएको छैन कि। अदुवा लसुन जिरा मसला टक्क पड्काएर लगाएर खानु ल। अन्त यसरी नै म यसको चाहिँ दुइटै यसरी नै म पड्काउँछु। तेल बगिरहेछ नि त यसरी ओइलहरू, जुङ्गा पनि बग्यो। अनि त्यहाँबाट यत्तिकै बनाएर खाउँ भनेर सोचेको थिएँ, फेरि कस्तो लाग्यो, सधैँ पानी वालेर मैले फ्याल्छ नि त है, यसरी पानी वालेर फ्याल्छ नि, एकचोटि पानी वालेर चाहिँ फुत्त फ्याल्नु कि भन्ने जस्तो लाग्यो क्या, दिङ दिङ लाग्ने क्या, नभए त नउमालिकन फ्याल्नु त है। ल यसरी नै म डराउँछु। बोसो यस्तो मजाको बोसो हुँदो रहेछ यो। अब खाँदा चाहिँ कस्तो हुन्छ है, बिर्सिसक्यो अस्ति अस्ति पहिला पहिला खाएको, म चाहिँ तेल नराखिकन बनाएको यो चाहिँ। अब यसको तेल अलिकति आएपछि म चाहिँ अलिकति के भन्छ, उयो मेथी पड्काइदिन्छु बास है। मैले यहाँ चाहिँ पानी भक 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 उमालेको छु, बाफुलिरहेछ, तर नउमालिकन पकाएर टेस्ट चाखौँ भने मेरो कान्छी दिदीले, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ एकपल्ट पानी फुत्त फ्याल्थेँ भने नफ्यालिकन मैले यसलाई बनाएर ग्यासमा रपाएँ कि म चाहिँ। यसको भुत्ला भातली पनि थियो, अनि त्यही भएर खाना पनि टेस्ट हुन्छ नि त, कुखुराको जस्तो होइन। कुखुराको चाहिँ स्किन फाल्नु सजिलो हुन्छ, त्यसको छाला साला फ्यालेर पकाउनु मिल्छ, यो त छालासँगै मिठो हुन्छ नि त। ल हेर्न त्यो मजाको बोसो छ। ल अर्को मासु त पाएन, त्यही भएर यही मासु लिएर बनाएँ। आज पहिलोचोटि कान्छी दिदी र साली दिदी पनि आज तपाईँहरूको मासुमा खाँदैछु ल, कस्तो हुन्छ यसको टेस्ट चाहिँ थाहा छैन ल। पैसा परे अनुसारको वाउ भयो भने त रिग्रेट भएन, पैसा परे अनुसारको मिठो भएन त बर्बाद होइन। यो मासुमा चाहिँ अलरेडी यही नुन लगाएको हुन्छ ल, त्यसपछि मैले बनाउँदै खर्याउँदैछु। अब ज्यादा नुन भएन भने किन मलिलो खान्छ कान्छी दिजु, मैले हाम्रो होल फ्यामिलीले नै प्रायः मलिलो नै खान्छ, त्यही भएर अलिक ज्यादा जस्तो भयो भनेदेखि चाहिँ म टमाटर लाउँछु, नभए मलाई बिना टमाटरकै मनपर्छ कि यो पर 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 फ्राई गरेको छ भने चाहिँ लोकल कुखुरा भयो अथवा जे भए पनि बिना टमाटरकै मनपर्छ। तर धेरै नुन कडा भयो भने त मैले लाउनु पर्ने हुन्छ एउटा जस्तो टमाटर चाहिँ है। ल म विचार गर्छु यसलाई, किन नुन नै छ अलरेडी नै। यो आधा उली त पाकिसकेको हुन्छ, यही हुने त प्रायः थाहा नै हुन्छ। तर अब हाम्रो युट्युब परिवारहरू चाहिँ टाढा हुनुहुन्छ, कहाँ कहाँबाट टाढाबाट हेर्नुहुन्छ नि त, त्यही भएर ल म यसरी नै पल्टाउँदै यसरी बनाउँछु। अनि तेल यसरी नै, तेलै लागेको छैन नि त यसलाई, तेल है यसरी आइसक्यो तेल पनि। अब यसैमा म चाहिँ थोरै उयो राख्छु के अरे मेथी, अलिअलि गरेर तेल आएपछि निकै खराउनुपर्छ नि त है। यो सायद मिठो खालको होला यो मासु। मेरो मम्मीले भन्नुहुन्थ्यो तेलहरू सुँगुर मासुमा मजाले आयो भने चाहिँ मिठो खालको रसिलो र टेस्टी हुन्छ भने चाहिँ अब हेरौँ ल। ट्वाक्क परेको त्यो बोसेवाला सुँगुरको मासुमा खाँदा त कस्तो दामी होला। यो ट्याक्क परेर यो मुलालाई कच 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 पिस्छु के। खास चाहिँ कान्छी दिजूले र मैले चाहिँ उयो खाउँ भनेर सोचेको थियो रुख टमाटर, तर अब के गर्नु, रुख टमाटर त आ हुनु लागिसकेछ, तर फेरि यो पनि अलिक बिग्री बिग्री लागिसकेछ कि मुला पनि। अब के होइन, पैसा परे चिजहरू सदुपयोग त गर्नु पऱ्यो, त्यही भएर आज चाहिँ म यो बनाउँछु लेमन च्याट्ट राखेर। अनि मेरो मारेर पठाइदिएको, म त तेल सेल झान्दिनँ है फेरि, ट्याक्क परेर यो काँचो तेलै माथिबाट लाइदिन्छु, यस्तो वा मिठो हुन्छ। यहाँ रेडी गर्छु म यसको यो के अरे यो नुनहरू लाउनु। ल त म यसरी बनाउँछु है त। अब लगभग लगभग मैले कुच्याएर यहाँ चाहिँ के के चारवटा अकबरे खर्सानी धनियाँ लगाएँ। यो चाहिँ यो उसबाटै पानी आएको ल, यो के भन्छ मुलाबाटै भरे यो लेमनको रस र अमिलोको रस, यो अमिलो भनौँ न होइन, रस लगाएर उता तेलको स्वात्त लगाएपछि उता मासुको बेलीको ग्रेभीमा खानुपर्छ। ओ my God, यो चाहिँ जुस नै हो, लेमनको जुस नै लगाएको मैले। निचार्दैछु मैले हातले, दाना दुनी सबै छोड्यो। यसको निचार्ने त छ, एउटा हातले क्यामेरा समाउनु पऱ्यो, एउटा हातले यता गर्दा त होइन मिल्दैन त, त्यो त दुईवटा हातले समाउनुपर्छ, त्यही भएर चाहिँ मैले हातले नै यसो गरेँ। अब म यसलाई चाहिँ सदा चाहिँ के भन्छ अलिकति हर्दी अलिकति मेथी सेथी पड्काएर लाउने, आज म लाउँदिनँ। वात्ता कुमारी जस्तो नै हुन्छ यो अचार चाहिँ, सेतो वात्ता परेको हुन्छ नि त।
तर खाँदा चाहिँ टेस्टी हुन्छ। ल अब म तेल अलिकति थोरै लगाइहाल्छु, पर्खिन हात धोएर आउँछु, लेमन लगाएको छु नि त। ल अब तेल अलिकति कान्छी दिदीले लगाइदिनुहुन्छ है थोरै, अलिक उन्दैन अलिक तल लाउनु न। ल यो चाहिँ तोरीको तेलै भयो, धेरै मासु पनि प्याक प्याक हुन्छ नि। लु भयो, बास्ना मात्रै लाउने हो नि त, अबै सुँग्ने मात्रै चलाउनुहोस् त। यो चाहिँ वात्ता कुमारी अचार हो है, किनभने यसमा कलर सलर भनेको मतलब यो हर्दी सर्दी छैन ल, किन धनियाँ सनिया चाहिँ नलाउने क्या भयो,
धनियाँ सनिया नलगाउने,
आसो के अरे त्यो हर्दी सर्दी नलाउने, किन तेल काँचो नभएको भए चाहिँ लाउँथ्यौँ है।
तर हामीलाई त्यस्तै मिठो लाग्छ।
काँचो तेलको वा बास्ना यो पोर्क बेलीसँग झ्याममा मिसाएर खाँदा त बै कस्तो हुन्छ ल, सिरान चौले खाँदा त यसला फिलिली कुच्छ, फिलिली कुच्छ हो।
जिब्रो त फिल्लिली है। ल भयो।
ल अब अर्को म मासु अलिकति नजर देखाउँछु नि, ट्याक्कै खाने ठाउँ भेटौँ है। ल यो मासु पनि मैले के अरे के भन्छ, यो मासुमा चाहिँ मैले उयो लगाइनँ है ल, के अरे टमाटर समाटर लगाइनँ, नुन कडा कडा नै रहेछ, तर दालमा चाहिँ मैले एकदमै कम लगाएँ, अनि उतो अचारमा पनि कम कम नै लगाएँ, हामीले एकदम कम खान्छ नि त, त्यही भएर यसो ग्रेभीसँग खाँदा दामी हुन्छ ल। दाल चाहिँ मैले मेरो कान्छी बहिनीले लिएर आएको यो कुकर पातलो पातलो बनाएर दिदी भन्थ्यो, मलाई पनि पातलै मनपर्छ, तर अब यत्तिकै खानु पऱ्यो कि भर्खर भर्खर बनाएको, त्यही भएर तताउनु रिप पत्ता पर्दैन। ल अब चाहिँ एकैचोटि ट्याक्क खाना भेट्दा त्यसैमा। ल अब चाहिँ एकैचोटि खाना भेटौँ है त। ल दाल पनि वा उता अचार।
हेलो हाई नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते। आज साइली दिजु र कान्छी दिजूले नयाँ लुगा लगाएर लिएर आएको, फेरि कान्छी दिजूले लिएर आइदिएछ होला नेपालबाट भन्ठान्नु होला, पिलितै नि फेरि साइली दिजूले यहीँ किनेको नि फेरि।
दिले के नि
ए कान्छी दिजूले लिएको लिएकै हो नि, अलिक मिलाउनु पर्छ।
लिएर आउने, यत्रो यत्रो भारी नभए चाहिँ कसले बोकेर लिएर आउँछ हौ।
तर होइन उसले एउटा लिएर आएको रहेछ, पुरा रौँ झरेर नै भो परेको छैन, बोकेर ल्याउनु परेको छैन भो, जब यहीँ पाइहाल्छ होइन 2-4 रुपियाँमा। अनि त्यो साइली दिजु र कान्छी दिजूले किनेको, खासै दुईजनाको डिफ्रेन्स डिफ्रेन्स कलर थियो,
ल कलर चाहिँ क्या फरक थियो, पैसा पनि फरक रहेछ।
भिन्नै भिन्नै फरक थियो, मैले हेरेको फरक पनि पैसा पनि फरक। त्यहाँ अब स्टोरमा हेर्दा त
म नेपालमा हुँदाखेरि नै दिदीले खासमा अर्डर गर्नुभयो रहेछ, यो
अर्डर गर्दैन लिएर आएको है, स्टोर जाँदा त लाइटले नि त टन्न टन्न दिएको, अनि दिदीले अनुसारले राम्रो बनाएर कान्छीले राम्रो बनाइदिउँ भनेर लिएर आएको त दामी छ। ल जे होस्, आज चाहिँ सधैँ खाने मासु नरहेछ कि, अनि अर्कै खालको मासु लिएर आएको ल, यो चाहिँ नरहेछ, तिमीलाई मैले भनेको थिएँ हिजो, अनि गर्नु मुख बढाएको थियो।
सिधै नरहेछ।
अनि यता चाहिँ फेरि यो तेलै नलागेको है, यस्तो मजाको तेल आयो भने चाहिँ यहाँ मिठो हुन्छ भनेर भन्नुभयो। यो चाहिँ किन कान्छीले अलिकति यो टोकेको क्या, उसले नुन कडा रहेछ कान मैले भनेको थियो, अनि त्यहाँ उसले चाखेको अलिकति यो चाहिँ यति है। ल लु अब चाहिँ हामी यो खान सुरुवात गर्छौँ, अलिक घे लाउँछ, अनि त्यहाँबाट नलाग्ने सिटी नअरे स्याक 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 भन्ने सिटीमा पकाएको। आज चाहिँ येल्लो दाल, पहेँलो दाल है, मुस्लीको दाल।
ल म चाहिँ यसको झोल हाल्नु पऱ्यो थोरै।
ल अनि त्यहाँबाट कुच्याएर बनाएको अलिअलि रेसिपी चाहिँ मेरो मारियाले पठाइदिएको चाहिँ तोरीको तेल छप्प लगाएर। कान्छी के भन्छ, तोरीको तेल के दुईवटा बयम पठाइदिएछ नि त मेरो मारियाले।
ए दुईवटा पठाएको थियो,
अनि एउटा मात्रै सानो देखेछ, दिदी सकिएछ त अचारको त, अनि त्यसो भन्छ।
सकिनु लाग्यो।
ल तातो छ क्या लुगा पनि है, अनि के नेपालबाट बोकी लिएर आयो त राम्रो हो, तर अब ल्याइँदैन के गर्नु त है। लु कुरा त त्यसमा छ। लु यहाँ चाहिँ अब म लगाइदिउँ अलि, ल है, अलिक बाक्लो बाक्लो भयो होला, पातलो पातलो बनाउँ ल, पातलो मनपर्छ, तुन्द्रुङ्गै परेको दाल त।
वाउ कत्रो भएछ नि। भयो दिदी भयो, अहिले नहाल्नु। मलाई पनि पातलो मनपर्छ,
ल यो कुखुरा यो सुँगुरको मासु चाहिँ मिठो भयो भने अबदेखि चाहिँ यही खाने, अलिकति पैसा चाहिँ ज्यादा हुन्छ।
तर फेरि हामीलाई त भन्न सकिँदैन है,
मिठो भयो भने चाहिँ सब्जी नपाएको भएर।
भरै लाग्दैन हाम्रो त।
ल अब यो खायौँ त कस्तो चाहिँ हुँदो रहेछ यसला।
अचार खानु नि
काइलीको अचार र काइलाको अचार भन्दा त दामी कम्पिटिसन मसँग गर अरे कि कहाँ मेरो मेरीलाई बिचरा मेरो काइले म दिदी तिमीहरूलाई पठाइदिन्थेँ नि भन्छ।
साइली दिदीको अचार त
अनि मैले चाहिँ मेरो मारियालाई पठाइदिएछ, डेनिसलाई एक बयम पठाइदिएछ, एक बयम मारियालाई पठाइदिएछ। डेनिसले चाहिँ फोन गरेर रिभ्यू भनिदिइहालेछ, वाउ दिदी दामी छ, अलिकति पिरो चाहिँ कम छ भनेछ। मारेको त्यही त नि, बच्चा बच्ची तल माथि भित्र बाहिर ढिलो भएछ, साला डिलले अचार खाएर मलाई यस्तो उस्तो नभन्यो भने अघि मैले मारियालाई फोन गरेर भन्यो। अनि दिदी म भ्याएको छैन भनेको थिएँ कि, अनि मैले मेरोलाई के भनेको थिएँ, मलाई पठाइदेऊ न कान्छी र मलाई आची गर्नु नपाउँदा अगाडि दिदी भनिदिन्छु भनेको क्या मैले। त्यस्तो हो नि त फेरि तुक्को तु किन तर पक्कै भनिदिन्छु मैले त, म त भन्दिनँ नि, म त फेरि यस्तो क्यामेरा त्यसै नि हुँदैन भनिहालेँ नि त है।
तुक्को तु होइन। मैले चाहिँ नभ्याए पनि दिदीले चाहिँ पक्कै दिनुहुन्छ, नभ्याइ नभ्याइकन पनि दिनुहुन्छ।
ल खाएँ ल।
अलिक उयो चाहिँ हुँदो रहेछ।
वा चर्को तर ठिक छ। यहाँ मैले मरिरहेको छ दालमा पनि एकदम मरिरहेको छ मैले नुन, किन मैले यसको टेस्ट अर्कै हुन्छ नि कान्छी, किन मैले पहिला पनि भनेको यो चाहिँ मैले पहिला हाम्रो भिडियो खोल्नुभन्दा अगाडि कान्छी नेपालबाट आउनुभन्दा अगाडि नै मैले यो खाएको थिएँ कि यहाँ लेटुलतिर पाउँछ यस्तो मासु, धेरै पछि खाएको, नुन लाग्छ भन्ने थाहा थियो, अनि कडा हुन्छ भने थाहा थियो, त्यही भएर चाहिँ मैले दालमा एकदमै कम लगाएँ।
वाउ वाउ
यो सायद ग्रेभी चाहिँ खाँदिनँ होला, नुन कडा भयो भने म त खान्न है, चर्को भयो भने त।
अचार हालिदिउँ।
नुन सुन ड्याममै काट्छ नि यसले फेरि। अहिले अचार पनि मजाले सर्रक्क राखिदिनु हो नि। सानो दिदी उसो भात कसरी खान्छ भनेर के छ रातेर खाएको भने बानी लगाइसक्यो कि मलाई फेरि।
अब तपाईँहरूलाई फेरि नि साँच्चै भनेको कि रिसाएर भनेको होइन कि जे गर्दा नि हुँदैन। छिटो खायो भने कस्तो अरूले भात खाइदिए जस्तो गरेर खाने भने, ढिलो खायो भने कस्तो अल्छी लाग्दो गरेर खाएको, त्यस्तै हो बानी।
म सुस्ता खान्छु ल, बानी क्या ल। तर यो मासु हत्तेरी के किनेर छ, हत्तेरी भनेको चाहिँ छैन है बाबु।
बोसो धेरै हुँदैन। कस्तो मिठो भयो।
ग्रेभी खानै लाग्छ मासुको।
के को नखाम होला है।
खाऊ तिमी, खाएर हेर्दैबाट कस्तो हुन्छ। मेरो मम्मीले भन्नुभएको कि भयो यस्तो मिठो चाहिँ है। ल भन्नु, दाल खाएर हेर्नु, नुन कडा नभए त खान्थ्यो, नुन कडा कि बेसरी। तर कडा खाने त ठिक्क हुन्छ है नुन। फेरि हामी चाहिँ एकदम कम मम्मीले खाने बानी भएर एकदम मलिलो भन्दा पनि मलिलो खान्छ क्या है।
हामी चाहिँ एकदम मलिलो खान्छ नि त।
जिब्रोले अलिक टेस्ट पाएपछि सक्यो नि त।
ल कान्छी दिदीले बोसो खाए।
मिठो छ बोसो पनि। ल तेल झ्याम्मै लगाएँ बोसो उयो। तर चाहिँ यो मासु खाँदा चाहिँ
सुपर हो क्या।
दालमा अलिक नुन कम, यसमा लगायो भने त च्वाक हुँदछ ल।
यसमा त खासै नुन छैन भन्दा नि हुन्छ।
हो हत्तेरीको नुन बिना पनि मिठो लाग्छ भनेर भन, हाम्रो बानी छ क्या एकदम कम नुन खाने। यही नै नभए पनि हामी कम नै खान्छौँ प्रायः नुन। कस्तो दामी भएको यो मासु पनि दामी छ।
अचार हातले दिउँ तपाईँलाई।
मैले तिमी खाऊ न, तिमी झोलाइदिउँ।
अह
कति मिठो भयो त यो मासुको ग्रेभी अनि नुन, अनि त्यहाँबाट के अरे नुनिलो अमिलो मासुको ग्रेभी भइहाल्यो।
अह भन्दै।
अनि मेरो मारीले पठाएको तोरीको तेलको छोप राखेको यो के भन्छ मुलाको चटनी, वाउ कुचियाको सिलौटा स्वाइ स्वाइ पारेर ज्वाइँ।
वाउ।
सलादको काम पनि गर्यो अनि अर्को के काम गर्यो, अचारको पनि है। बाबा
सुँगुरको मासु त तपाईँ खोर्सानी खाइसक्नु?
खान्छ खाऊ तिमीहरू। अहिले पुष्प र वाउ
वाउ। यो बिरुवा पिर्नु त सक्दैन।
दाल होइन घिउमा झ्याम्मै बनाएको दाल पनि बब्बाल मिठो। दाल त कति लसाइलो कहिले आउँछ अरू मेरो हेरेर पठाइदिएको दाल पनि थाहा छैन।
अब त लगभग लगभग आइपुग्नु बेला भयो होला हौ।
10 दिनमा आउँछ भन्थ्यो, त्यहाँबाट फेरि त्यो दालको रजै डेन्सले पठाइदिएछ, कतातिर खोइ थाहा छैन।
वाउ।
ग्रेभी लगाइदिनु तिमीले मिठो।
ओ पिरो।
पऱ्यो।
डेन्जर पिरो त यो खुर्सानी।
मिठो पिरो पनि मिठो छ हौ।
यो थेप्चा अचार त, यो मुला थेप्चाको अचार त मेरो दिदीले कम्ती बनाउनु हुन्न हौ बिचरा।
अझै कोरेसमा कोरेको भने त सिलाउन बाबा।
कोरेसोमा कोरेको अलिक बेसी पानी आउँछ क्या।
आज बिस्तारै बिस्तारै रुख टमाटर पनि खानुपर्छ अब। बुझ्नु छु। दुई थरीको तिन थरीको हुँदछ हौ कान्छी उयो रुख टमाटर। हिजो मासु लिँदा त यो लिने ठाउँमा पाउँछ नि त रुख टमाटर, अरू ठाउँमा त पाउँदैन। अरू ठाउँमा जाँदिनँ पनि प्रायः, यहीँ हो सिधै जाने ठाउँ, सपिङ गर्ने ठाउँ यहीँ, अनि त्यहाँ थाहा छैन। अर्को खालको आएको थियो।
वाउ।
यो मासु कलरै यस्तो हो है, फेरि कलरै। यो नुन सुनमा डुबाएर राख्छ होला, कति टेस्ट हो नि। नमिठो अट्टेरी भन्ने चाहिँ रहेछ है।
किन तपाईँ हेर्दै बस्नुभएको?
होइन खाने तिमी भनेर यो चटनी मसला है मासु खानु रातो दालहरूसँग मिठो हुन्छ क्या।
खाम किन खाम भयो? मिठो हुन्छ। अचारले कस्तो प्लस गरेको है, अमिलो चट्ट भएर क्या।
बाबा
मलाई बरु थोरै नुन हालिदिए यसो उयो हालिदिन्छु न,
दाल दाल त मिठो हुन्छ हौ।
कस्तो दामी छ। भयो भयो भयो।
अलि खाऊ किनभने घिउ लगाएर मजाले बनाएको। मलाई घिउको परिकार चाहिँ एकदम मनपर्छ क्या। मिठो पनि छ घिउ। अझ खाऊ, बोसोहरू काट्छ। ल मैले सबै खाइन्छ नि। मासु मिठो है कान्छी
यस्तो भएर खान्छु झन् वेट पो घटेछ मेरो। वेट नेपालमा हुँदाखेरि कति अरे 47,
57 होला।
यसो 57 पोइन्ट कति त्यस्तै 800 ग्राम त्यस्तो कति थियो होइन। अहिले त यहाँ आएर त झन् म त 54मा पो झरेको,
हिजो म डक्टर गएको थियो, डक्टर साहबले राखिदिएछ।
किनभने म चाहिँ बिरामी भएको थिएँ।
फेरि बिरामी भयो भने भात त खानु फेरि भात खानु त यही हो नि, फेरि बेड सेट लाग्ने होइन नि अहिलेसम्म चाहिँ है।
बिरामी भएपछि काममा मात्रै नजाने हो, अरू सबै त्यही हो।
गडको दयाले परमेश्वरको दयाले लगाइदिउँ होला। ल फेरि भात त यही खाने हो, यतिकै रुध्ने हो नि फेरि।
निन्द्रा पनि फेरि त्योभन्दा बेसी लाग्ने हो।
बेसी लाग्ने हो फेरि बिरामी सिरामी त फेरि गोली मार र मारेर पनि बिरामी हुँदा बेसी भात खानु मलाई पनि अबै त्यस्तो हुन्छ, भात त रुच्छ हौ। अलि लाग्यो कान्छी त दाल। ल दाल पनि आम्मा कता उफ्रिँदैछ मेरो नयाँ लुगामा यत्तेरिका हो। कान्छी दिदीले नेपालबाट लिएर आएको छ लुगा, 1400 कतिमा किनेर ल्याएको अरे। भुत्ला झरेर बिस्तारै भरि पोको पारेर आएछु।
त्यो रातो कलरको थियो नि, हामीले एकचोटि भ्लगमा पनि लगाएको छ है, कस्तो राम्रो कलर लागेर लिएर आएको है।
भुत्ला बिस्तारै भरि प्यासेजै भरि टोइलेटै भरि त
बिस्तारो भर्दा न जता हिँड्यो त्यतै क्या सबै झर्ने, त्यो डल्ला डल्ला यस्तोको डल्ला।
फ्याल्थ्यो भने टकटक नजाने क्या।
1800को 2000 भन्नु, मैले घटाएर घटाएर 1500मा घटाएर लिएर आएको।
500 धन्न मलाई पनि ल्याइदिन्छ, मेरो त साइज पाएर छ, मलाई त बर्बाद हुनेछ।
अब छ नि कान्छी, नराम्रो खाऊ। ल सल
मजाले खाइयो है।
सल र अब रह्यो बाँकी। मिठो भयो। अझ अलिक नुन कडा नभए त
तर ठिक्क छ दिदी, किनभने तपाईँले अरूमा एकदम मलिलो गर्नुभयो नि त।
यस्तो मिठो यो मासु त दामी भयो, मिठो।
बोसो धेरै खायो क्या
बोसो पनि यो त न्याक्नेकी हान्ने टाइपको रहेछ हौ।
है। मलाई यसमा फलमासु चाहिँ हुन्न रहेछ
न्याक्ने थोरै हुने हौ, थोरै छ त नि।
त नि।
तर धेरै जस्तो बोसो हुने क्या बेली
त मलाई त पुरा कस्तो मिठो भएर लागेर खायो। आम्मा, आज त कतिवटा बोसो खाएँ मैले।
कुन काप्दा त्यो चर्को हुने क्या बोसो भएर। यो चाहिँ चर्को चर्को भएर मैले दुइटा पिस चाहिँ छोडेँ, खाएँ निकै नै ले पनि नुन कडा। ल पुरै पाकेको रहेछ यो त, बेसरी पाकेछ।
त्यो हुन्छ भनेर फ्रिजमा नराखेर पनि हो क्या, बाहिर राखेर
बाहिर राख्ने चिसो हुन्छ भने फ्रिजमा नराखी बनाएको यो राखेको। काँक्रा पनि दुइटा बिग्रेर फ्रिजमा नराखेर खानु सकिँदैन, चिसो छ नि त। ल यो मासु चाहिँ कुनै पनि पश्चाताप नभएको मिठो खालको नै रहेछ, तर अलिक नुन कडा भएर चाहिँ भयो, तर पनि खानु पऱ्यो सबै। मलिलो मलिलो थिएर खाइयो। अलिक कडा खानेलाई चाहिँ फेरि ठिक छ, यो ओके छ। हामी चाहिँ अलिक मधुरो खाने भएर अघि पनि भनिसकेँ, धेरैचोटि भनिसकेँ। ल तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भयो तपाईँसँग माफी चाहँदै, जो जो हामी लाइक गरिदिनु छ, कमेन्ट गरिदिनु छ, सब्सक्राइब गरिदिनु छ। यो नयाँ लिपस्टिक किनेर लिएर आएको त अलिकति दिन त रहँदो पो रहेछ है। ल वाटर प्रुफवाला भनेको एक छाक त रहँदा रहेछ है, वाटर प्रुफवाला किनिलिएको यसो नाटक गरेर यसो लगाइहिँडौँ भनेर है।
अलिक दिन होइन यसो रहँदो रहेछ।
ल डर रहेछ। ल अब तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भयो तपाईँसँग फेरि पनि माफी चाहँदै, जो जो हामीले लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरेको हामीसँग जोडिनु सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि सानजी तपाईँसँग बिदा हुन्छु। हजुरहरू बाई बाई।
बाई।
ट्याक्क 1000 स्वीकार्नुहोस् है सानजी दिजु र कान्छी दिजूको। ल बाई बाई।